यो कुनै क्लबको म्याच थिएन जस्तो लाग्छ। साफ क्लब वुमेन च्याम्पियनसिपको यो म्याचमा चाहिँ जुन खालको पर्फर्मेन्स हाम्रो प्लेयरहरूले देखाउनु पर्ने थियो, यिनीहरू प्लेयरहरू छन्, जो सबै प्लेयरहरू छन् उनीहरूले नेसनल टिमबाट कहीँ न कहीँबाट चाहिँ चान्स पाइसकेको छन्। अनक्याप्ड होला नि एक दुईजना, बट अरू सबैको पर्फर्मेन्स हेर्ने हो भने सबैले नेसनल टिमबाट चान्स पाइसकेका छन्, सबैले त्यो अपर्च्युनिटी पाइसकेका छन्, जसले गर्दा चाहिँ उनीहरूलाई चाहिँ यहाँसम्म ल्याएको। एपिएफको सबै प्लेयरहरूको त्यो खालको एबिलिटी छ, उनीहरूले गेम जति बेला पनि चेन्ज गर्न सक्छन् भन्ने कुरा चाहिँ लागेको थियो। हाम्रो लिग स्टेजमा अर्थात् राउन्ड रोबिन आधारमा जहाँ हामीले चाहिँ दुईवटा टिम क्वालिफाई भएर फाइनलमा आउने भन्ने कुरा थियो, त्यहाँ लागेको थियो एपिएफले राम्रै गर्छ होला, फाइनलसम्म आउँछ होला, इस्ट बेङ्गल्सलाई त्यही खालको पर्फर्मेन्स दिन्छ होला लागेको थियो। भयो पनि त्यस्तै। हाम्रो जब लिग स्टेजमा गेम भयो, एपिएफ र इस्ट बेङ्गल एफसीको जुन म्याच थियो त्यो म्याच चाहिँ ड्रमा सक्यो। अनि अब फाइनलको लागि चाहिँ हामीले अझ तयारी गर्नुपर्नेवाला छ है, अझ योभन्दा बेटर गर्नुपर्नेवाला छ है भन्ने खालको लागेको थियो। जुन यो बिचको ग्याप थियो, यो बिचमा के स्ट्राटेजी बनायो होइन, के थिङ्क गर्यो कोचले भन्ने कुरा पनि लागेको छ। बट हाम्रो प्लेयरहरूबाट त्यो खालको पर्फर्मेन्स चाहिँ आज आउन सकेन। बेला बेला काउन्टर गरिरहेको थियो, बेला बेला त्यो मिडफिल्डको बल लुज देखेर त मलाई यस्तो के भनौँ जस्तो भइरहेको थियो। एभ्री कुराहरू हेर्ने हो भने, हाम्रो गोलकिपरको कुरा गर्ने हो भने त्यो सेल्फ अवेरनेस नहुन सक्दा होइन, गेममा एज अ गोलकिपरको रूपमा सेज गुड होइन, योभन्दा अगाडिको गेमहरूमा पर्फर्मेन्सहरू सबै हेर्ने हो भने सेज गुड, बट आजको गेममा फर्स्ट गोल खाँदाखेरि जब गीता राणाले चाहिँ त्यो बल क्लियरेन्स गर्न खोजेकै थियो, बट हाम्रो गोलकिपर अञ्जना राणा मगरले चाहिँ त्यहाँनिर सेल्फ अवेरनेस गर्न नसक्दा चाहिँ फर्स्ट गोल खान पुग्छौँ। यो कुनै क्लब र कन्ट्री बिचको म्याच थिएन, यो सिर्फ मलाई त लागिरहेको थियो दुई कन्ट्री इन्डिया र नेपाल चाहिँ म्याच खेलिरहेको छन्, जहाँ नेपालीहरूलाई fully supported to their APF club अनि इन्डियाको चाहिँ इस्ट बेङ्गल एफसीलाई सपोर्ट गरिरहेको छन्, जसले यसले फुटबल हेर्छन् इन्डियामा जस्तो लागिरहेको थियो। भए पनि त्यही फर्स्ट त्यो गोल खाइसक्दाखेरि हामीले फेरि केही चान्सहरू पाएको थियौँ जहाँ हामीले गोल उनीहरूलाई चाहिँ स्कोर गर्न सक्थ्यौँ, बट त्यसपछि हामी 34 मिनटमै लगत्तै अर्को गोल खान्छौँ, जसले गर्दा चाहिँ अलि फर्स्ट हाफ हाम्रोबाट चाहिँ गुमिसकेको थियो। अनि सेकेन्ड गोल खाँदाखेरि चाहिँ हामीले त्यहाँनिर फेरि त्यो पन्च राम्रोसँग, त्यो क्लियरेन्स राम्रोसँग गर्नुपर्ने थियो, त्यो पनि भएन गोलकिपरबाट। अनि त्यहाँनिर मनमाया दमाईको त्यो पर्फर्मेन्सले गर्दा अलि अपसेट चाहिँ एज अ फुटबल फ्यान हुनु नै परेको थियो मलाई। त्यो राम्रोसँग त्यहाँनिर तपाईँ डिफेन्डरको रूपमा खेलिराख्नु भएको छ अनि प्रोपरली कहाँ क्लियर गर्ने, के क्लियर गर्ने भन्ने कुरा पनि नलेज होला, बट त्यो एक्जिक्युट गर्न सकिँदैन भने चाहिँ अब के भनौँ म त्यो कुरामा त्यति डिस्कसन नगरौँ। बट गोलकिपरले त्यो गरेको त्यो हेडरलाई चाहिँ त्यति पेस थिएन, हेडरमा त्यति पावर थिएन, त्यो हेडरलाई चाहिँ इजिली क्लियरेन्स गर्नुपर्ने थियो अनि राम्रोसँग पन्च गर्नुपर्ने थियो, त्यो पनि भएन। अब एकजनाको गल्तीले त गोल खाइँदैन, गोलकिपरको गल्तीले, डिफेन्सको गल्तीले गोल खाइँदैन, मिडफिल्डमा त्यो खालको कन्ट्रोल छैन होइन। जब हामीले अट्याकिङ गर्न खोज्छौँ बल एभ्री टाइम लुज गरेर आउँछौँ, उनीहरूको डिफेन्सले एभ्री टाइम क्लियरेन्स गरेर आउँछन्। त्यसैले नै हामी यो गेम चाहिँ फर्स्ट हाफ 2-0 हार्न पुग्यौँ। त्यसपछि लगत्तै सेकेन्ड हाफमा सुरु भएको लगत्तै चाहिँ यस्तो वाहियात गेम खेलियो होइन, यस्तो वाहियात पर्फर्मेन्स भयो टिमबाट। यति पनि हल्का केही समय पनि गेम सुरु भएको 14-15 सेकेन्डमा नै हामीले गोल खान पुग्यौँ सेकेन्ड हाफको। अनि गोल पनि यस्तो टाइममा न डिफेन्स प्रोपरली तयारी भएको थियो, न फरवर्ड, न मिडफिल्ड, न कोही के, न गोलकिपर पनि तयारी भएको जस्तो लागेको थिएन। अनि गोलकिपरको हातमै गएको बल हामीले गुमाउन पुग्यौँ कि त्यो बल रोक्न सकिन्थ्यो। यस्तो लिक भयो कि त्यहाँनिर कि के भनौँ, अब कसको गल्ती भनौँ, एक्लै दोष दिएर काम छैन। बट टिम स्प्राइट, टिमको खेल्ने तरिका देखेर चाहिँ सेकेन्ड हाफमा टोटल्ली दिमाग खराब भएको थियो फर्स्टको केही मिनटमा। त्यसपछि पनि राम्रो राम्रो चान्सहरू क्रिएट गरेको थियो इस्ट बेङ्गाल एफसीले। अब इन्डियाको प्रतिनिधित्व गरेको टिम, इन्डियाको वुमेन च्याम्पियनसिप जितिसकेको टिम आइसकेको थियो, राम्रो राम्रो पर्फर्मेन्स थियो। म त अलिक पर्फर्मेन्स हेर्ने हो भने मिना देवाको पर्फर्मेन्स होइन, उसको पेस फ्रम राइट ह्यान्ड साइडबाट धेरै नै राम्रो थियो है। अरू प्लेयरहरूको कुरा गर्ने हो भने हाम्रो छन् हिरा कुमारी भुजेलको पर्फर्मेन्स पनि राम्रो नै थियो, बट केही कुरामा हामी चुक्न पुग्यौँ, त्यो कुरा चाहिँ आउने गेमहरूमा सुधार्नुपर्छ। त्यो प्रोपरली मेन्टालिटी छैन कि डिफेन्समा, क्लियरेन्सको मेन्टालिटी धेरै टाइममा देखेन। अनि त्यसपछि Renuka Nagarkoti she is good होइन, रेणुका नगरकोटीको त जहिले नै राम्रो पर्फर्मेन्स नै हुन्छ। एज अ क्याप्टेनको रूपमा अनिता बस्नेतको त्यो खालको पर्फर्मेन्स आएन, फाइनलमा पनि आएन, योभन्दा अघिल्लो गेममा पनि आएन। अनि त्यसपछि रश्मि कुमारी घिसिङको पर्फर्मेन्स पनि यहाँ आउन पाएन। पछि अनिता केसी र सविता राणा मगर आएको थियो, उनीहरूले पनि त्यस्तो केही गेमलाई चेन्ज गर्न सकेनन्। यो सँगै यो फाइनल साफ वुमेन क्लब च्याम्पियनसिपको यो म्याच फाइनल चाहिँ इस्ट बेङ्गाल एफसीले विन गरिसकेको छ 3-0ले। अनि अब हाम्रो पुरै प्रोपर नेपाली टिम थियो कि, हाम्रो प्रोपर नेपाली टिम थियो, यो टिमले पनि हार्नु पुग्यो एउटा इस्ट बेङ्गाल एफसी क्लबसम्म। मलाई त लागिरहेको थियो यो टुर्नामेन्ट हामीले जित्न सक्छौँ कि भन्ने लागेको थियो, बट फेजल इकफरपुट र अर्को प्लेयर थियो सिल्के देवी हेमानको यो गोलले दुईटा एकाबोर्डको गोल र अनि हेमामको गोलले चाहिँ हामीले हार्नु पुगेको हौँ।
अब एपिएफले चाहिँ यही टिम कन्टिन्यू 3-4 वर्ष गर्नु सक्यो भने हो, फेरि प्लेयरहरू अब रिलिज गरेर अर्को वर्ष नयाँ प्लेयरहरू यस्तो साट्न थाल्यो भने एज अ वुमेन क्लब टिमको त्यस्तो विकास पनि हुनेवाला छैन। मैले एक्सपेक्टेसन पनि केही गर्नेवाला छैन। हेड टु हेड पर्फर्मेन्स हेर्ने हो भने अहिलेसम्म दुईचोटि भिडेका थिए यी टिमहरू, एकचोटि ड्र भएको थियो, एकचोटि लस गर्यो एपिएफले। यो सँगै नेपाली फुटबलको ग्रोथमा वुमेन फुटबलको जुन अपेक्षा, जुन expectation as a football fan तपाईँले राख्नुभएको थियो, मैले राख्नुभएको थियो, त्यो चाहिँ आज टोटली ब्रोकन भएको छ। अनि मैले त भन्ने कुरा नै हो होइन, आउने दिनहरूमा केही प्लेयरहरू यहाँबाट मजाले रिलिज हुनेवाला छन्, त्यो त भन्नै पर्दैन होला। मैले तपाईँले चाहिँ यो फाइनलभन्दा अगाडिको पर्फर्मेन्स चाहिँ एपिएफको कस्तो लाग्यो त्यो कमेन्ट गर्नु होला। Thank you everyone for watching my video. Thank you so much. Bye.